हाम्रो अभियान लोक संस्कृतिको उत्थान। नमस्कार। पोखराको पहिलो टेलिभिजन गोल्डन टेलिभिजन कार्यक्रम लोकलहरीको प्रतीक्षा गरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई आजको यो बसाइमा म कल्पना थापा हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मंगलबारको यो श्रृङ्खला हो र आज पनि केही विशेष बनाउने मेरो कोसिस रहेको छ। आजको व्यवसायमा मलाई साथ दिनको लागि एकजना अतिथि कलाकार हुनुहुन्छ। को हुनुहुन्छ तपाईलाई पक्का पनि कौतूहलता हुनु स्वाभाविक हो। तपाईलाई सजिलो होस्, तपाईले चाहिँ अनुमान गर्नुभएको कलाकार आउनु भएको छ कि छैन भनेर तपाईलाई केही समय दिनका लागि मैले मसँग आज सहकार्य गर्नका लागि साथ दिनुहुने कलाकारको स्वरमा सजिएको एउटा लोक भाका म पक्का पनि राख्नेछु। त्यसपछि कार्यक्रमलाई अगाडि बढाउनेछु। अहिलेका लागि यो लोक भाका कार्यक्रम लोक लहरीमा। हजुर, पक्का पनि तपाईँले अनुमान लगाइसक्नु भएको छ, पोखरालाई कार्यक्षेत्र मानेर पोखरामै नै रहेर यो लोक क्षेत्रमा एकदमै क्रियाशील कलाकार हुनुहुन्छ। तपाईँ दुविधामा पर्नुभयो होला है, यहाँ आज चाहिँ को हुनुहुन्छ मसित भनेर। हजुर, आजको यो बसाइमा मसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका चन्द्र कार्की। म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
हजुर।
अनि अहिले यति बेला गोल्डन I television हाम्रो यो लोक लहरी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरू, दर्शकहरूलाई म लोकदोहोरी गायिका चन्द्र कार्कीको नमस्कार गर्न चाहन्छु। नमस्ते सबैलाई।
हजुर, र आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ? अलिक कम देखिएका जस्तो लाग्छ आजभोलि चाहिँ।
कम भन्दा पनि म चाहिँ बढी नेपालभन्दा बाहिर विदेशतिर नै रहने भएको कारणले विदेशतिर जाने अब अवसर मौका मिल्यो, त्यसैले केही ओझेल मात्रै परेको हो यहाँ नेपालको लागि, तर म आइ नै राखेको छु।
हजुर। हजुर, नेपालको। हजुर,
अहिले यति बेला चाहिँ म एकदमै बढी प्रोग्राममा नै व्यस्त छु, बिजी छु।
व्यस्त। हजुर हजुर, भर्खरै हामीले राखेका छौँ डाली रित्तै भयो होइन, यो घनश्याम रिजालको लय शब्दमा संयुक्त तपाईँको एल्बम भन्नुभएको छ र यसमा तपाईँ एकदम सुन्दर पनि देखिनु भएको छ होइन।
हजुर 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 हजुर।
यो गीतको बारेमा चाहिँ अलिकति भनिदिनु,
Thank you. गीत चाहिँ घनश्याम रिजाल भाइ जो हुनुहुन्छ, अनि उहाँले चाहिँ एउटा दिदीको र मेरो सँगै एउटा गीत गाउने इच्छा उहाँले चाहिँ, अनि मलाई पनि एकदमै उहाँ जस्तो होइन अब सर्जक व्यक्ति हुनुहुन्छ, उहाँसँग सहकार्य गर्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्यो।
इच्छा राख्नुभयो। हजुर हजुर
अनि भाइको र मेरो संयुक्त एल्बम चाहिँ अनि फुल झरेपछि डाली रित्तै मैले माया लगाएर तिमी सुती अलिकति मोडर्न टाइपको सुन्दाखेरि हजुर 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 अलिकति मोडर्न टाइपको छ, त्यसैले राम्रै भाइले नै मोडलिङ गरिदिनु भयो।
हजुर, त्यसको प्रस्तुतिकरण चाहिँ अलिकति मोडल होइन। हजुर, कहिले लाग्दैन हुन त हामीले देख्न त चन्द्र कार्कीलाई पनि देखेका छौँ नाचेको होइन, एउटा मोडलको रूपमा पनि देखिरहेका छौँ।
त्यो सुन्दर राखिदिनु भयो उहाँले। हजुर हजुर।
यो गीतमा चाहिँ म नै नाच्नु पर्ने रहेछ भन्ने लाग्यो कि लागेन?
लागेन यसमा चाहिँ, किनभने अलिकति मलाई सुट गर्ने खालको होइन यो गीत चाहिँ होइन, किनभने मैले नै गाउन त अब जस्तो गीत पनि गाइन्छ, तर मोडलिङै गर्नलाई नाच्नलाई त आफूलाई सुट गर्ने गीत चाहियो, त्यो हजुर मिल्दोजुल्दो चाहियो।
भएन। हजुर हजुर हजुर, गीत चाहियो, मिल्दो जुल्दो चाहियो नि होइन। हुन त सुरुवात चन्द्र कार्कीको फर्केर हेर्ने हो भने एकदमै होइन, हामीले चाहिँ शिव हमालको लय शब्दका गीतहरूबाट चाहिँ तपाईँ चर्चामा आउनुभएको होइन।
हजुर हजुर हजुर
सहकार्य तपाईँको त्यो बेला पनि एउटा नयाँ भइकन पनि एउटा राम्रो यो क्षेत्रलाई बुझेको एउटा दखल भएको एउटा लय शब्दले चाहिँ तपाईँ अलिकति त्यो गीतले चाहिँ एकदमै धेरै सोचेको भन्दा बढी नै भयो जस्तो लाग्छ अहिले टाढी खेतमा होइन,
हजुर हजुर। मलाई चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यो लोकदोहोरी क्षेत्रमा चन्द्र कार्की भनेर चिनाउन सफल भएको गीत नै त्यही हो, माया लाउन मिल्छ र त्यही हो।
चिनाउने गीत। हजुर हजुर, त्यसैले पनि एकदम चर्चा पायो। त्यो रोइला भाका पनि भयो होइन, अलिकति सुन्दा अलिकति रमाइलो लाग्ने, छिटो टिप्ने खालको पनि भयो होइन,
हजुर हजुर हजुर, त्यो पनि भयो। अनि फेरि मलाई आफूलाई सुट गर्ने गीत पनि मिल्न गयो क्या, त्यो सबै हजुर थोरै थोरै सबै कुराले साथ दिने गीत थियो।
मिल्न गयो। हजुर, त्यो भएर भाग्यले पनि साथ दिएको भन्नु पर्यो, दर्शकले साथ दिनुभयो होइन, स्रष्टाले पनि पत्याउनु भयो एउटा नयाँ गायिका भइकन पनि होइन।
हजुर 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 एकदम। हजुर हजुर हजुर
अहिलेको लागि चाहिँ हामी सम्झ्यौँ त्यति बेला, किनकि मलाई पनि याद छ मैले त्यो गीत पहिला मेरो हातमै परेको थियो होइन।
हजुर हो।
कार्यक्रम लोकलहरीका लागि राख्दाखेरि त्यो गीत एकदम सम्भावना बोकेको गीत र सफल एकदमै भयो, किनकि राम्रो गीतलाई धेरै हामीले पहल गर्नै पर्दैन कि, किनकि हाम्रो काम त अब देखाउने नै हो होइन।
हजुर हजुर
तर हामीले एउटा व्यक्तिलाई भन्दा पनि एउटा संस्थालाई भन्दा पनि समग्रमा लोक क्षेत्रको उत्थान गर्ने अभियानमा छौँ।
हजुर हजुर
अहिलेका लागि चाहिँ अब टाढी खेतमा त भनिहाल्यौँ होइन, अलिकति त गाउनै पर्छ, किनकि चन्द्र कार्की आइसकेपछि दर्शकहरूले त अब त्यो गीत सुन्न त एकदम इच्छा राख्नु भएको छ होइन।
हजुर। एउटा टुक्का गाएर सुनाइदिन्छु।
हजुर
मेरो पहिलो पहिलो एल्बम भन्नाले यो त दोहोरीपट्टिको चाहिँ पहिलो एल्बम हो, मेरो तिजको र दसैँको पनि थियो।
हजुर, सिङ्गल हामीले चाहिँ देख्न सक्छौँ कि तिजको बेलामा तिज के हो बाटोली बुझ्ने भए आइज उहाँसँग।
हजुर, त्योभन्दा अगाडि चाहिँ हजुर आज मसित, हजुर, अनि नाच माया छमछम, अनि यसपालिको दसैँ मनाउँ कसरी।
हजुर, छमछम हजुर, कसरी हो जस त्यो गीतले चाहिँ एउटा समय मात्रै समात्यो कि होइन, एउटा समय एउटा चाडपर्व मात्रै समात्यो भने अब यो रोइलाले चाहिँ अब सबैजनालाई दर्शकको मनलाई समात्यो भन्नुपर्छ होइन।
हजुर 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 हजुर।
अलिकति गाइदिनु होला।
हे चिन्जान छैन पहिलो भेटमै बोल्न पनि गाह्रै, चिन्जान छैन पहिलो भेटमै बोल्न पनि गाह्रै, जति हेऱ्यो त्यति राम्रा मन पराए साह्रै, माया लाउन मिल्छ र अहिले टारी खेतमा गौना छ र तिल छ र माया लाउन मिल्छ र अहिले टारी खेतमा गौना छ र तिल छ र माया लाउन मिल्छ र। धन्यवाद।
हजुर, एकदमै राम्रो होइन। यो गीत लगत्तै हामी दिदीबहिनी धेरै ठाउँमा मेला महोत्सवमा पनि गयौँ होइन।
हजुर एकदम, हजुर हजुर, त्यो अवसर मिलेको थियो।
आमाहरूले चाहिँ कोट्टै कोट्टै, हजुर, आमाहरूले चाहिँ कोट्टै कोट्टै नानीको गीत मलाई एकदम मन पर्यो, कति राम्रो गाउनु भएको भनेर चाहिँ धेरैले चाहिँ भन्नुभएको थियो होइन।
हजुर हजुर
त्यो एउटा राम्रो काम गर्यो भने त्यो जसरी पनि के होइन, जस्तै हामीले भन्छ नि एउटा गुलाब फुल, त्यो हामीलाई दिमागमा छ कि यो गीत फुल सधैँ राम्रो भने जस्तै गरेर यो गीत पनि सुन्ने बित्तिकै यो गीतका लागि कुनै खोट छैन होइन।
हजुर हजुर हजुर
एकदमै खुसी लागेको छ। र कुनै दर्शकहरू हुनुहुन्छ भने उहाँहरूसँग कुराकानी गरौँ, किनकि कलाकारहरूका लागि चाहिँ एकदमै एउटा पुल बन्ने हामीले काम गरेका छौँ भने सही सल्लाह सुझाव दिने दर्शकहरू हुनुहुन्छ। त्यस कारणले आज तपाईँले हामीलाई सम्झिँदै हुनुहुन्छ भने गायिका चन्द्र कार्कीका लागि उहाँका गीतहरू के कस्ता लागिरहेका छन्, कतिको मन परिरहेको छ, भोलिका दिनमा चाहिँ कस्ता खालका गीतहरू चाहिँ उहाँले गाउनुभयो भने तपाईँ खुसी हुनुहुन्छ। तपाईँ छोटो मिठो एकदमै हुन्छ नि, आज चाहिँ मसँग चाहिँ होइन होइन, चन्द्र कार्कीसँग चाहिँ उहाँलाई चाहिँ सल्लाह सुझावको एकदमै जरुरी छ। त्यस कारणले चाहिँ तपाईँ चाहिँ आज गायिका लोक तथा दोहोरी गायिका चन्द्र कार्कीलाई चाहिँ सल्लाह सुझाव दिनका लागि चाहिँ आउनुहोला। हामीले अहिले चाहिँ अबबाट चाहिँ हामी टेलिफोन नम्बर चाहिँ खुल्ला गरिसकेका छौँ, आउनुहोला, रमाइलो कुराकानी हामी गर्नेछौँ। उहाँका गीतहरू कुन कुन गीत तपाईँलाई बढी मन परेको छ, हुन त धेरै गीतहरू उहाँका आइरहेका छन् होइन, जति औँलाले गर्न सक्ने गीत आए पनि एकदम चर्चामा रहेका गीतहरू रहेका छन् होइन। र अब यो हामीले रोइला पछिको गीतहरूको सम्झिनु पर्दा
हजुर। मेरो रोइला पछाडि चाहिँ मैले भुल्नै गाह्रो भयो, सँगसँगै घुमेको डुङ्गा चढी सलल, पोखराको फेवाताल तिम्रो मायाजाल, आदरणीय दाजु इन्द्र जोशी दाजुसँग सहकार्य गर्ने मौका पाएँ।
हजुर हजुर
दाजुले चाहिँ यही रोइला गीत नै सुनेपछि अनि दाजुले मलाई नेपाल एनटिभीमा इन्टरभ्यू दिन बोलाउनु भएको थियो। अनि बहिनी त्यति बेला नै अनि बहिनी मलाई एकदमै तपाईँको रोइला मन पर्यो, एउटा गीत चाहिँ सँगै दाजु बहिनी गरौँ भन्नुभयो।
हजुर
मलाई एकदमै खुसीको कुरा, दाइले रिक्वेस्ट गरेर मैले पत्याउनु भयो, दाइसँग सहकार्य गर्न पाएँ।
पत्याउनु भयो भन्नु पऱ्यो होइन अहिले। हजुर हजुर
अनि त्यस पछाडि चाहिँ क्रमशः चाहिँ रामचेको पहिलो, गाईको बाछी गण्डकी तर्दैन, त्यस्तै अब किन हुन्छ उत्ताउली, पछि पछुताउली लाउँदै माया छुट्टाउली, किन हुन्छ उत्ताउली, आदरणीय दाजु जोनकर दाजुसँगै त्यो पनि आफैले दाइले र मैले आफै मोडलिङ गरेको थिएँ नि, ठ्याक्कैमा चाहिँ अलिकति म्याच खाएन भनौँ,
हजुर हजुर त्यो गीतले चाहिँ पाउनु पर्ने सफलता अलि नपाएको हो कि भन्ने जस्तो लाग्यो।
गीतले पाएन, किनभने सायद हामी आफै मोडलिङ गरेर नै होला जस्तो चाहिँ लाग्छ मलाई, किनभने गाई
हजुर हजुर, त्यसमा पनि शिव हमालकै सहकार्य थियो कि?
हजुर शिव हमालको लय शब्द।
हजुर, त्यो भिजुअल मैले नि हेरेको छु होइन, एकदमै चौबन्दी चोली लगाएर होइन, नेपाली एउटा संस्कृति झल्किने पोसाक लाउनु भएको छ।
हजुर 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 एकदम।
कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते दिदी।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
को होला?
को होला? घारीपाटनबाट?
नाइ होइन।
ल बर्बाद भयो, रास्ताउराबाट हो कि जस्तो लाग्यो, बेल चौतारा।
होइन, हजुर बेलुका
हजुर ल भन्नुहोस् न, मैले नि अब होइन अब फोटो ठ्याक्कै आउँथ्यो हिजो अस्ति, आजै आएन के फेरि।
हो र सन्चै हुनुहुन्छ?
हो नि। हजुर ठिकै छ कमलाजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
ल अब चाहिँ कुराकानी चन्द्र कार्कीसँग गर्नु होला है कमलाजीले।
नमस्ते कमला बहिनी,
हजुर नमस्ते दिदी।
आरामै हुनुहुन्छ? हजुर
हजुर आरामै छु। हजुर आराम हुनुहुन्छ?
एकदम ठिक छु, हजुरहरूको मायाले सकुशल छु।
त्यही त नि।
कलाकारहरू त सन्चो भएन गाह्रो भयो त भन्नै पाइएन।
भन्नै पाइएन, तर एकदम सन्चै छु।
अनि उहाँका गीतहरू कस्तो लाग्छ कमलालाई?
बेसरी राम्रो लाग्छ।
बेसै राम्रो लाग्छ है।
हजुर।
अझै पनि हेरिदिनु होला मेरा गीत के कस्ता छन्, केही सल्लाह सुझाव दिनुपर्ने छ भने।
केही छ त्यस्तो कमी कमजोरी?
नाइ केही पनि छैन। नानी मुनि मुनि भरिमा झन् हजुर नाचेको कति राम्रो भिडियो छ, बिस्तारै मनपर्छ उहाँको गीतहरू राम्रो राम्रो छ।
हजुर, अनि सबैभन्दा
Thank you, thank you बहिनी।
सँगै मिलाउनु भएको छ। अनि
Thank you बहिनी, अझै पनि गीतहरू हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला। चन्द्र कार्की भनेर चाहिँ हजुरले त चिन्नु भयो, नचिन्नेलाई पनि चिनाइदिने प्रयास गर्नु होला, मेरो अनुरोध छ है हजुरलाई।
हजुरलाई सायद नचिन्ने को नै होला र यहाँ।
हो, एकदमै सही भन्नुभयो कमलाजीले भन्नुभएको छ कि हजुरलाई नचिन्ने को होला र होइन, पक्का पनि कोही नै हुनुहुन्न सायद धेरै होइन।
Thank you बहिनी। Thank you बहिनी।
अब हामीले यहीँ अफिसमा पनि भाइहरू हुनुहुन्छ जो भर्खर भर्खरको हुनुहुन्छ, उहाँहरूलाई त थाहा छ होइन, किनभने एउटा युवा पुस्ताले अलि लोक सङ्गीत सुन्नुहुन्न, मन परे पनि मुखले मन पऱ्यो भने पनि उहाँहरूको रोजाइ नै अर्कै भइरहेको छ होइन। त्यही पनि मनपर्छ भनेपछि अब हाम्रो कमला बहिनीलाई पनि मन पर्यो।
हजुर।
र विशेष गरी चन्द्र कार्कीको कुन चाहिँ गीत पानी मुनि नै मनपर्छ तपाईँलाई?
नाइ, त्यो नि मनपर्छ, अहिले भर्खरै आउनु थियो रोहिला, त्यो नि मनपर्छ। उहाँले गाएको गीतहरू सबै मनपर्छ।
Thank you, thank you बहिनी।
सबै मनपर्छ है।
हजुर।
ल हुन्छ, अब आउने नयाँ भाकाहरू पनि हेरिदिनु होला, सुनिदिनु होला, सही सल्लाह सुझावहरू चाहिँ दिनु होला है कमला, हुन्छ?
हुन्छ दिदी।
ल अहिलेको लागि छुटौँ है।
हस् त बहिनी, नमस्ते।
हजुर नमस्ते।
हजुर, कमलाजी हुनुहुन्थ्यो हाम्रो कार्यक्रम लोकलहरीका लागि नियमित दर्शक हुनुहुन्छ। तपाईँले आज हामीलाई हेर्दै हुनुहुन्छ है। हामी दुवैजना दिदीबहिनी रहेका छौँ, एउटा अलि मोटी छ, एउटा अलि पातलो छ होइन। तैपनि एउटा साथ चाहिँ हाम्रो अहिलेको होइन, पहिल्यैदेखिबाट नै हो। त्यस कारणले पनि आज चाहिँ एउटा कलाकारलाई नै लिएर आएँ भनेर अलिकति अप्ठ्यारो भन्दा पनि एउटा साथी नै आइरहेको छ होइन।
एकदमै एकदमै।
त्यो हिसाबले पनि म एकदमै कसरी हुन्छ सजिलो बनाऊँ आज कुराकानी भन्ने मेरो उद्देश्य हो होइन। तपाईँ पनि आउन सक्नुहुनेछ। चन्द्र कार्कीका गीतहरूमा केही कमी कमजोरी पक्कै होलान्, सुधार गर्नु पर्यो भने फेरि भोलिको दिनमा के कुरामा ध्यान दिनुपर्छ। आज दर्शकहरूले चाहिँ एकदम हामीले बारम्बार के भन्छौँ भने राम्रो छ राम्रो छ मात्रै पनि होइन होइन, किनकि
त्यही त, हाम्रो नराम्रो कमी कमजोरी पनि त अब हजुरहरूले नै छुट्याइदिनु भयो भने हामीलाई सजिलो हुने हो, अझै सहज हुने हो।
सजिलो हुन्छ।
हामी होइन भर्खरै पाइला चाल्दैछु, भर्खरै हिँड्न सिक्दैछु यो क्षेत्रमा, अझै मैले धेरै केही गर्नु बाँकी छ। हजुरहरूको माया र सल्लाह सुझावले नै अगाडि बढ्ने मौका पाउनेछु। त्यसैले निर्धक्क भएर चित्त दुख्छ कि भन्ने नसोचिकन यहाँहरूले चाहिँ प्रस्ट्याइदिनु हुनलाई म एकदमै आभारी हुन्छु।
हजुर, किनभने
यहाँहरूले यति प्रस्ट्याइदिनु भयो भने चाहिँ
अब दर्शकहरूको चाहिँ ताली र गाली दुइटै खान जान्नुभएको छ होइन।
दुइटै एकदम।
कलाकारहरू सबैजनालाई त्यो बानी पनि छ। हुन त अब कति कलाकारहरू यस्तो हुनुहुन्छ कि तालीको सट्टामा गालीमै दिए नि सुध्रिनुहुन्न, तर पनि होइन जसले सुध्रिनुहुन्छ तपाईँ चाहिँ एउटा भगवान् सरह हुनुहुन्छ।
हजुर,
किनकि हाम्रो लागि कलाकारको लागि चाहिँ दर्शक एउटा सही मूल्याङ्कन गरिदिनु भयो भने एकदमै एउटा भगवान्को रूपमा पनि लिन्छौँ होइन।
त्यही त, हाम्रो लागि त प्रत्यक्ष श्रोताहरू दर्शकहरू नै भगवान् हो हाम्रो लागि होइन।
एकदमै सही सल्लाह सुझावहरूको चाहिँ खाँचो हुन्छ,
त्यसैले हजुरहरूको माया, आशीर्वाद र सल्लाह सधैँ हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो।
त्यो कहिले नबिर्सिनु होला होइन।
हजुर,
चन्द्र कार्की सिङ्गल चन्द्र कार्की चाहिँ होइन होइन, हजारौँ दर्शकको मायाले चाहिँ अलिकति यो क्षेत्रलाई चाहिँ अब केही गर्नुपर्छ कि मेरो जिम्मेवारी के हो भनेर चाहिँ अलिक बिस्तारै हिँड्ने क्रममा चाहिँ हुनुहुन्छ होइन।
हो नि। हजुर हजुर
र अहिले चाहिँ अब बिचमा जसरी रोइला पछिको जुन यो पोखरा फेभर यो गीतहरू भयो होइन, यी गीतहरूमा अब लगभग त्यसको श्रव्य दृश्यहरू सबै हेर्दाखेरि पनि न्याय गरे जस्तो लाग्छ।
हजुर हजुर
हामीले पनि एउटा सर्जकले गरेका रचनालाई चाहिँ त्यो श्रव्य दृश्यमा ढाल्दाखेरि चाहिँ त्यसलाई कहीँ कतै त्यो न्याय भएको छैन कि भन्ने चाहिँ लाग्दैन होइन।
हजुर हजुर।
त्यस कुरामा चाहिँ कलाकारहरूले चाहिँ कतिको ध्यान दिनुपर्छ जस्तो लाग्छ?
एकदमै पहिले अब गीत बनाउने बेलामा, गीत तयारी भइसकेपछि होइन, अब जस्तै कि भिजुअल गर्ने बेलामा, रेकर्ड गर्ने बेलामा अब पहिले नै एकदमै प्रिपेयर हुनु पऱ्यो, तयारी हुनु पऱ्यो।
हजुर,
यो गीतलाई चाहिँ यो तरिकाले लाने, यसलाई चाहिँ यो रूपले गर्ने भन्ने कुरा चाहिँ पहिल्यै प्रिपेयर हुनु पऱ्यो होइन।
लाने हो
हामी पहिल्यै हुन्छ त्यसरी अब के के चाहिएछ, त्यो गीतले के के माग्छ होइन, मागे अब सकेसम्म त अब गीतले मागेको कथा अनुसार दिन कोसिस गर्ने हो।
हुन पर्यो, आफूलाई के चाहिएको छ माग्छ हो गर्ने हो। अब जुन माग्यो भनेर फेरि हो एकदमै
अब कति त कमी कमजोरी त हुन्छ सबै होइन। कति चाहिँ अब फेरि कथाले मागे पनि देखाउन नमिल्ने छ भने त्यसलाई पनि देखाउनु भएन होइन।
भएन। आजभोलि चाहिँ अलिक बढी नै देखाइएको छ कि जस्तो छ होइन, प्रविधिको विकास सँगसँगै है
त्यो छ, त्यो भन्ने कुरा त्यही हो। सबैलाई एउटै चिज, एउटै ट्र्याक अनि एउटै बाटो मन पर्दैन नि त होइन।
मन पर्दैन त्यो पनि हो। आफ्नो एउटा सोचाइ होला, आफ्नो एउटा विचार होला होइन,
त्यही त, आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो हेर्ने दृष्टि र सोच्ने विचार सबैको आफ्नो फरक हुन्छ।
फरक हुन्छ। हजुर, र अहिलेका लागि चाहिँ एउटा भाका सुनौँ तपाईँको स्वरबाट, त्यसपछि हामी एउटा भिजुअल पनि राख्नेछौँ किनकि धेरै भिजुअलहरू रहेका छन् है।
हजुर
दर्शकहरूको चाहिँ एउटा चन्द्र कार्कीको सुरुवातदेखिबाट अहिलेसम्मका गीतहरूमा चाहिँ जो एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। हुन त चन्द्र कार्कीले हरेक पक्षका गीतहरू गाएको तपाईँले देख्नुभएको छ, चाहे त्यो स्वस्थानीको गीत किन नहोस् होइन।
हजुर।
एकदमै अलिकति दर्शकलाई नचाउनु पर्यो भने नचाउने गीतको लागि पनि तयार होइन? चन्द्र कार्की एउटा हुन्छ नि।
हजुर हजुर, एकदमै रुने खालको गीत पनि छ। भिरमा सुक्यो खरा हाँसो खुसी यो मेरो जीवनमा भएको छ भाइले पनि गाएको थिएँ।
हो, त्यही भएर मैले जम्मै प्रकारको गीतहरू चाहिँ गाउन एकदमै गाइरहनु भएको छ होइन।
यो पनि गाएको थिएँ। हजुर,
अहिलेको लागि चाहिँ एउटा भाका अलिकति सुनौँ तपाईँको स्वरबाट, त्यसपछि एउटा भाका राखौँला।
यो चाहिँ मैले एउटा गाईको बाछी गण्डकी तर्दैन, हाम्रो भाइ शङ्कर पन्त भाइको एल्बममा चाहिँ मैले यसमा गाउने मौका दिनुभएको थियो मलाई भाइले होइन, उहाँको एल्बम हो, शिव हमालकै लय शब्द हो यो पनि।
गण्डकी हो। हजुर हजुर हजुर।
धेरैजनाले भन्नुहुन्छ शिवसँग मात्रै किन बढी सहकार्य हुन्छ भन्नुहुन्छ। अब जोसँग जस मिल्छ, जोसँग गराइ मिल्छ, अब त्यो पनि एउटा संयोग पनि हो क्या उहाँसँग काम गर्दाखेरि होइन।
गराइ मिल्छ, जसले पटाउनुहुन्छ दिनुहुन्छ होइन। हुन हो, एकदमै हो।
अब अरू एल्बम भाइ बनाउने भाइहरूले पनि उहाँसँगै बनाउनुहुन्छ, अनि ल न दिदी भनेर अनि मलाई गाउने अवसर एउटा त्यो मौका दिनुहुन्छ होइन। अब त्यो मौकाले गर्दाखेरि पनि उहाँसँग अलि धेरै काम भएको देखिएको।
हजुर हजुर, काम भएको भन्नु पर्यो होइन।
हजुर, कतै कतै त्यो कुरा पनि आउँछ कि, अनि किन शिव हमालका मात्रै गीत बढी गाउनुहुन्छ भन्नुहुन्छ होइन।
हो, त्यसो आउँछ आउँछ
तर प्रत्येक एल्बम मेरो मात्रै छैन, मैले अरू एल्बममा पनि गाउने अवसर मिलेको छ होइन।
हो, छैन, स्वर दिनु परेको छ, त्यही त नि।
अब त्यति बेला चाहिँ मैले उहाँकै गीतमा फेरि गाउने अवसर जुटेको थियो मलाई होइन।
हो, सँगै त्यो
यो पनि मैले प्रस्ट्याउन चाहेँ।
यसमा चाहिँ केही हेर्न होइन।
अनि
हजुर
यता हेरे एकतिर फर्कन्छौ, पानीमा तेल तर्के झैँ तर्कन्छौ, गाईको बाछी गण्डकी तर्दैन, मान्छे हुमा खान्न पछि लाउँदै जान्न, ए बोल माया डर मान्नु पर्दैन। यता हेरे एकतिर फर्कन्छौ, पानीमा तेल तर्के झैँ तर्कन्छौ, गाईको बाछी गण्डकी तर्दैन, मान्छे हुमा खान्न पछि लाउँदै जान्न, ए बोल माया डर मान्नु पर्दै, ओइ बोल माया डर मान्नु पर्दैन।
हजुर, यो नि एकदमै धेरै दर्शकले हेर्नु भएको छ यो भिजुअल होइन, एकदमै राम्रो पनि रहेको छ।
हजुर, एकदमै युट्युबमा राम्रो गटेको छ, सबैले मन पराउनु भएको यो
हजुर, हुन त चन्द्र कार्कीको गीत मन नपराउने त कमै हुनुहुन्छ, सबैजनालाई मनपर्छ होइन।
होइन। सबैलाई सबै कुरा मनपर्छ भन्नु छैन, कतिजना हुनुहुन्छ पनि होला मेरो गीत नसुन्ने मन नपराउने पनि, तर रिक्वेस्ट सुनिदिनु होला।
छैन। हजुर, यस्तो गीत चाहिँ सुन्ने होइन, मान्छे चाहिँ यही हो भनेर चाहिँ त्यो नचिनी चाहिँ होला होइन, तर गीत चाहिँ नसुन्ने चाहिँ अलिक कमै हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा।
नचिन्ने हुन्छ त्यस्तो, त्यस्तो त कति हुन्छ। हजुर,
अब यो कुराकानी त भइ नै रहेको छ, तपाईँको प्रतीक्षा गर्दै अहिलेको लागि चन्द्र कार्कीको स्वरमा सजिएको अर्को एउटा लोक भाकालाई चाहिँ यहाँनिर स्थान दिन्छौँ कार्यक्रम लोक लहरीमा। हजुर, यो एउटा स्वस्थानी जुन हामीले पौराणिक रूपले चाहिँ हरेक नेपालीको घरमा चाहिँ यो विशेष गरी स्वस्थानी व्रतमा चाहिँ एकदमै महत्त्व राखेर कथा जुन वाचन गर्छौँ होइन, त्यसलाई नै एउटा बनाइएको यो गीतको बारेमा चाहिँ अलिकति बढी जानकारी चाहिँ दिनु।
यो गीत चाहिँ ठ्याक्क खास निकालेको चाहिँ यो माया लाउन मिल्छ र रोइलाको भाग 2 हो होइन।
हजुर हजुर
अनि यो स्वस्थानीलाई चाहिँ स्वस्थानीको उसमा व्रत बसिन्छ, व्रत कथा बसिन्छ होइन, स्वस्थानीको त्यो माघमा त्यति बेलाको अवसर पारेर स्वस्थानी उस गरेको।
हजुर हजुर हजुर,
खास निक्लिने बेला स्वस्थानी भनेर कतिपयलाई चाहिँ यो भजनै हो कि भन्ने, स्वस्थानी भनिसकेपछि भक्तनै भजन भन्ने पर्न गयो होइन।
भन्ने पछि हो एकदमै। हजुर,
तर वास्तवमा चाहिँ यो भजन होइन है। यो चाहिँ मेरो त्यही माया लाउन मिल्छ र एल्बमको चाहिँ रोइलाको चाहिँ भाग 2 हो।
भाग 2 र हामी देखिरहेका थियौँ यो
हजुर, भाग 2 हो। अनि एकदमै टिपिकल शब्द, अनि एकदमै गाउँमा हुने, अब पूजामा बसेर पूजामा पहिला भजन गाइसकेपछि अनि यस्तै रोइला गाउने, अनि यस्तै रोइला चुड्का ख्याली गाएर अनि रात बिताउने चलन, त्यसैलाई मात्रै थोरै झल्काएको मात्रै हो।
बसेर गाउँदाखेरि कस्तो हुन्छ, रात बिताउने चलन हो, झल्काएको मात्रै हो होइन।
हजुर,
र एकदम नानीको चाहिँ अभिनय पनि हामीले देखेका थियौँ, छोरीको पनि यसमा।
यसमा चाहिँ मेरो हजुर, यसमा चाहिँ मेरो छोरीलाई मैले एकदमै रिक्वेस्ट गरेर पछि गएर आमा छोरीको मेमोरी पनि हुन्छ र छोरी नमान्दा नमान्दै पनि मैले मेरो छोरीलाई जबरजस्ती नचाएको गीत हो यो चाहिँ होइन।
हजुर, हुन्छ, नचाहेको यो गीत
त्यही भएर उसैले भन्छ प्यारेन्ट्स स्कुलमा प्यारेन्ट्स डेमा नाचे जस्तो भएको छ भनिरहेको छ।
होइन, ठिकै छ, उसले गरेको मेहनत हो होइन। अहिलेको लागि कोही दर्शक आइसक्नु भएको छ, पहिला उहाँलाई नै स्वागत गरौँ है। नमस्कार।
नमस्कार दी।
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै। अनि हजुरलाई कस्तो छ?
मलाई नि सन्चै छ। सुस्मिताजी?
अमृताजी।
अमृता लौजा। मलाई पछाडिबाट ममताले हेर भनेर आएको हेर्नु त, किन यस्तो धेरै दिनपछि आउनुहुन्छ अमृताजी? सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छु दी।
ए ल, भनेपछि अब बाँकी कुरा आज चाहिँ चन्द्रदीसँग गर्नुहोस् है।
हुन्छ एकदम खुसी छु है दिदीलाई। दिदी पनि कार्की हुनुहुँदो रहेछ, म नि कार्की फोनलाई कुरा गर्छु भनेर लागिहालेको है।
ए हो, ल खुसी लाग्यो। नमस्ते बहिनी।
यस्तो के हो कार्की कार्की भनेर
कार्की दिदी आयो भनेर आज कार्की बहिनीले धेरै माया गरिदिनु भयो, यसको लागि thank you बहिनी।
अनि हजुरलाई पनि एकदमै धन्यवाद दिदी।
अनि हजुर एकदम आरामै हुनुहुन्छ बहिनी?
हजुर चाहिँ एकदमै आरामै छु। अनि हजुरलाई कस्तो छ नि, आरामै हुनुहुन्छ होला है?
एकदम एकदमै।
आरामै भएर त आइपुग्नु भयो मिडियासम्म।
हजुर हजुर, त्यही भएर हाँसिरहेको छु हजुरको मायाले, हजुरको बोली सुनेर एकदमै खुसी भइरहेको छु। अनि मेरो गीतहरू चाहिँ सुन्नुहुन्छ हजुरले?
यति धेरै हजुर हजुर एकदमै सुन्छु दिदी।
गीत सुन्नु भएको छ मेरो? ए हो र, कुन कुन गीत सुन्नु भएको छ?
अघि भर्खर त्यो रोइला नि एकदमै मन पर्थ्यो, म नि हल्का गुनगुन। अनि सुरुमा चाहिँ के भन्छ त्यो रोइला गीत,
टाढी खेतमा
हजुर हो, त्यो चाहिँ एकदमै मलाई नि एकदम मन पराउँथेँ, मैले नि एकदमै गुनगुनाइरहनु बस्थेँ। अनि पुरै हजुरले गाउनुभएको गीतहरू चाहिँ सबै राम्रो छ।
हजुर
अनि मलाई झन् एकदमै खुसी लाग्यो, किनभने झन् एकदमै फेस टु फेस कतिपय कलाकारहरूले चाहिँ फेस टु फेस गाउँदाखेरि त्यति राम्रो स्वरहरू सुनिँदैन नि त।
हजुर,
अनि हजुरले नि अघि झन् यत्तिकै आज रियालिटीमा गाएर सुन्न पाउँदैन, यति मिठो रहेछ, यति राम्रो गाउनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो, फोन गर्न मन लाग्यो।
thank you बहिनी। बहिनीलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद छ बहिनीलाई, आउनुभयो।
हामीले यहाँ चिनी राखेर भन्न नमिल्ने।
यता बहिनीले प्रशंसा गर्ने, यता चिनी हालेको कफी पिउने, यता फेरि साथी साथी भेट हुने। आज त म एकदमै खुसी, एकदमै रमाइलो थियो आज त बढी मायाले सुगरै होला जस्तो भइसक्यो।
यो धेरै सुगर हुन्छ कि भन्ने भयो अब।
आज त हाम्रो कल्पना दिदीलाई चाहिँ चिसो चिसो के भन्छ के अरे चिसो खुवाएर पठाउनु भन्ने हजुरलाई मेरो तर्फबाट नि।
ए हो र, मलाई चिसो खुवाउने कि मैले उसलाई चाहिँ चिसो खुवाउने?
मैले खानु पर्यो कि उहाँले खानु पर्यो?
होइन, कल्पना दिदीले हजुरलाई खुलाउने।
ए कल्पना दिदीले मलाई खुवाउने, कल्पनाजीले मलाई खुवाउनु पर्यो अरे है चिसो है। उहाँ त थाहा जस्तै मोटी हुनुहुन्छ क्या अरे, त्यही भएर मै खान्छु है।
ल अब हेर्नु है, यस्तो यो हामी यो सहकार्य चाहिँ पहिला यस्तै थियो, म पनि उसलाई पनि थाहा छ होइन। अब अहिले यो बिचमा के भयो के भयो भन्ने कुरा अमृता मलाई पनि थाहा छैन। त्यही पनि ल हेर्नु है, ऊ पनि अब बाहिर जाँदैछ अरे 1-1.5 वर्षलाई, आउँदाखेरि म जस्तै भएर आएन भने ल हेर्नु होला।
म चाहिँ मेन्टेन गर्ने कोसिस गर्छु है, यति साह्रै चाहिँ हुन्न है म।
फेरि हाम्रो कल्पना दिदीलाई फेरि हजुर अझै दुब्ले हुनु भने फेरि बिचरा चिन्ता लाग्छ कि सँगै हिँड्दा।
ए हो र,
मेन्टेन चाहिँ नगर्ने है अब।
ए मैले नगरौँ अब यस्तो भएपछि अनि
नगर्ने, दिदीसँगै हुनु पऱ्यो नि हरेक।
है।
मलाई मेन्टेन गर्न मन लाग्छ त नि।
भनेपछि म नि मोटाउनु पर्यो है।
मोटाउनु पऱ्यो।
हो हो त नि, अलिकति अलिकति है, धेरै चाहिँ होइन, म जस्तै पनि होइन होइन, अलिकति चाहिँ गर्न पर्यो होइन।
ल thank you, कोसिस गरौँ ल, कोसिस गरौँ ल। अनि बहिनी, अनि के मैले सुधार्नु पर्ने केही छन् भने राम्रो नराम्रो कुराहरू चाहिँ आज यसरी मौका मिलेको छ हजुरको र मेरो गफ गर्ने। तपाईँ त झन् कार्की मणि कार्की आफ्नै दिदी आफ्नै दिदी सोचेर निर्धक्क घरमै छु भन्ने सोचेर, दिदीसँगै छु भन्ने सोचेर मलाई सल्लाह सुझाव दिनु होला बहिनी, मेरो अनुरोध है हजुरलाई।
कसैले नि सुन्नुहुन्न है, खुसुक्क भनिदिइहाल्नु अहिले।
खुसुक्क भनिहाल्नुहोस् मलाई, म अहिले हजुरसँगै छु।
हजुर अब होइन, खुसुक्क भन्ने त होइन, हजारौँ दर्शकहरूले होइन, हजारौँ के लाखौँ करोडौँ दर्शकहरूले होइन एकदमै मन पराउनु नि भएको छ, कतिपय सुनेको नि छु। झन् एकदमै आज मिडियामा आएर एकदमै कति मैले एकदमै गीत मलाई नि एकदमै गीतहरू सङ्गीतहरूप्रति धेरै इच्छा चाहत हुन्छ कि। अनि एक त फेरि मैले कति अस्ति भर्खर नै हाम्रो यहीँ कल्पना दिदीसँग एकजना के कलाकार दाइ आउनुभएको थियो, मैले नाम बिर्सेँ। अनि कतिपयले चाहिँ के अरे फेस टु फेस गाउँदा चाहिँ कस्तो स्वरहरू चाहिँ एकदम कस्तो खासै राम्रो आउँदैन नि त।
हजुर
अनि हजुरको चाहिँ मैले आज एकदमै सुनेको थिएँ अनि एकदमै राम्रो लागेको थियो अनि एकदमै खुसी लागेको थियो।
धन्यवाद बहिनी।
अनि त्यही भएर खासै सुधार्ने त्यस्तो त अब यस्तै होइन, आजभोलि कतिपय कलाकारहरूले यो नै भनेर नाम त किन तोकिरहनु पर्दैन होइन, हरेकलाई थाहा
हजुर हजुर
हो एकदम।
छ। अनि त्यो सबै परिवारहरूसँग बसेर हरेक ठाउँमा जाँदाखेरि हरेक ठाउँमा बसेर गीतहरू सुन्दाखेरि पनि सबैसँग सुन्न पाउने गीतहरू गाइदिन त हजुरहरूबाट त यस्तो गीतहरू पनि छैन, तैपनि अब आउँदै समयमा पनि नहोस् होइन, नहोस् होइन।
हजुर हजुर, अब पनि नआओस् बहिनीको सल्लाह सुझावलाई चाहिँ एकदमै।
अब अरू आउनेहरूलाई पनि अब हुन त भनिराख्ने हो, अब उहाँहरूको उस भएअनुसार त अहिलेसम्म त हजुरसम्म त्यस्तो उसहरू पनि केही पनि छैन, एकदमै राम्रो हरेकलाई मन पनि गाउनुभएको छ। अझै यसरी नै राम्रो राम्रो गाउँदै जानुहोस्। परि आयो भने पनि आफ्नो परिवारहरूले सुन्न नमिल्ने गीतहरू पनि ए मौस भयो भनेर पनि कहिले नगाउनुहोस्।
हस्, thank you बहिनी, thank you हजुरको सल्लाहको लागि।
हजुर, अहिलेसम्म एकदमै राम्रो छ, एकदमै राम्रो। मलाई त झन् एकदमै खुसी लागेको त झन् फेस टु फेस यति राम्रो स्वर कि है।
दर्शकहरू कति बाठो हुनुहुन्छ देख्नुभयो या
अनि
होइन मलाई
त्यो रेकर्डले मात्रै राम्रो हो कि साँच्चैको हो कि भन्ने
त्यति भने जस्तै त भने जस्तै त्यस्तो मिठो स्वरको धनी त होइन म होइन, तर नि बहिनीले फुर्क्याउनु भयो भन्नुभयो।
होइन, साँच्चै हो है। मैले अमृता मैले नि हो भनिदिन्छु।
बहिनीको मायाको लागि चाहिँ एकदमै खुसी छु है, बहिनीको मायाको लागि चाहिँ म एकदमै खुसी छु, आभारी छु बहिनी, thank you.
अन्त म त कति होइन, मैले कति धेरैको सुन्छु होइन, तर एकदमै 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 मन परेको चाहिँ लास्टमा आएर हजुरकै स्वर के यति फेस टु फेस।
कति हेर्नुहुन्छ होइन तपाईँले?
अब भयो, म त रातभरि ननिदाउने भएँ है बहिनी आज।
होइन साँच्चै हो, अमृताले चाहिँ अब धेरै कार्यक्रम हेर्नुहुन्छ। मैले कति पटक होइन कलाकारहरूलाई चाहिँ लिएर आउँछु यहाँ होइन, कुराकानीमा चाहिँ जुटाइरहेको हुन्छु।
हजुर,
दर्शकहरू त आजभोलि धेरै चलाक हुनुभएको छ नि त होइन, एकदम।
विश्वले सबैलाई थाहा छ अहिले।
अहिले चाहिँ प्रविधिको विकास अनुसारले चाहिँ स्वरलाई कस्तो बनाउन मिल्छ, कहाँसम्म तान्न मिल्छ भन्ने कुरा त अमृतालाई पनि थाहा छ होइन।
हजुर,
हजुर,
ल हुन्छ, धेरै धन्यवाद छ तपाईँको यो एकदमै महत्त्वपूर्ण सल्लाह सुझाव उहाँले आगामी दिनहरूमा मनन गर्नुहुनेछ।
एकदमै मनमा लिएर सम्झने छु बहिनीलाई।
एकदमै कार्यक्रम
बहिनीलाई फेरि पनि धन्यवाद छ बहिनी।
ल बिदा माग्यो है त।
हस् त नि, नमस्कार
हजुर
हस् त नमस्कार।
सबैजनालाई।
हजुर नमस्कार।
नमस्कार।
हजुर अमृता कार्की हुनुहुन्थ्यो, हामीलाई सम्झिनु भएको थियो। यसरी पनि थाहा लाग्छ होइन, कलाकार त अब हजारजना हुनुहुन्छ होइन, कलाकार कस्तालाई कलाकार भन्ने, कस्ताले चाहिँ लोकसङ्गीत बुझ्नु भएको छ भन्ने कुरा चाहिँ अहिले दर्शकहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ होइन। त्यस कारणले एकदमै खुसी लाग्यो आज यसरी कुराकानी गर्न पाउँदा, दर्शकहरूको पनि सल्लाह सुझावहरू यसरी मैले प्रत्यक्ष चाहिँ यहाँ आएर सुनाउनु पाउँदा, म एउटले भेटे बेला यस्तोको यस्तो है भनिरहँदा भन्दा पनि एउटा दर्शकहरूले नि प्रत्यक्ष भन्नु भने राम्रो होइन।
हजुर, एकदमै।
फेरि एउटा कल लिउँ हामी, किनकि मजा आइरहेको छ होइन। दर्शकहरूको सल्लाह सुझाव चाहिँ अब हामी बोलिरहनु भन्दा पनि दर्शकहरूले चाहिँ के सोच्नुहुन्छ त नि होइन।
हजुर,
अहिले समग्रमा लोक क्षेत्र एकदमै अहिले चाहिँ तपाईँले चाहिँ मूल्याङ्कन गर्नुपर्दा अहिलेको यो स्थिति चाहिँ कस्तो छ लोकसङ्गीतको? म त एकदम डामाडोल देख्छु होइन, तपाईँको विचारमा चाहिँ यही क्षेत्रमा हुनुहुन्छ?
होइन राम्रो छ, त्यस्तो एकदमै डामाडोल एकदमै नराम्रो भन्नु पनि छैन, तर सबैलाई यही क्षेत्र राम्रो छ भन्नु पनि छैन।
हजुर,
आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काम अनुसार चाहिँ होइन, आफ्नो आफ्नो ठाउँ अनुसार काम अनुसार आफूले कसरी बुझेर हिँडेछ त्यो अनुसार चाहिँ सबैलाई त्यही अनुसारले मेन्टेन गर्न सक्यो भने चाहिँ राम्रो छ, नराम्रो छैन।
गर्नेलाई चाहिँ राम्रै छ। हजुर राम्रो छ।
हजुर
जसले व्यक्तिगत हिसाबले कुरा आयो यहाँ चाहिँ, व्यक्तिगत हिसाबले जसले गर्छ उसको लागि चाहिँ राम्रो छ भन्ने हो होइन।
हजुर हजुर,
समग्रमा लोक क्षेत्र चाहिँ अहिले एउटा नियम कानुन नभएको होइन, अब जो आए पनि भयो, जसले जस्तो गाए पनि भयो, एउटा लेखा जस्तै पुलिसमा यो कुराहरू गरौँ भने चाहिँ यसका लागि चाहिँ एउटा संस्था छ नि त होइन, राष्ट्रिय लोकगीत प्रतिष्ठान छ एउटा होइन, उहाँले चाहिँ खबरदार चाहिँ गर्नुपर्ने हो, एउटा
त्यो हजुर, हाम्रो संस्था छ। यस्तो हो नि त, जो संस्थाभित्र हुनुहुन्छ उहाँहरूलाई पो अब खबरदार गर्न मिल्यो।
खबरदार गर्न मिल्यो हो, हुनुहुन्छ हो,
संस्थाबाट बाहिर कति धेरै हुनुहुन्छ होइन, अब उहाँहरूलाई त अब के गर्ने त, हामीले त मिलेन नि त।
केही गर्न सकिँदैन हो।
अब त्यो त गीत सङ्गीत भनेको त अब बच्चादेखि बुढोसम्म सबैको व्यक्तिगत सबैलाई मनपर्ने चाहनाको कुरा हो नि त यो त होइन।
हो हो
कसैले कसैलाई रोकेर रोक्ने, छेकेर छेक्ने कुरा होइन होइन।
हो
त्यो अब यसमा चाहिँ आफ्नो आफ्नो सोचाइले आफ्नो आफ्नो तरिकाले सबैजना आउनुहुन्छ, सबैले पस्कनुहुन्छ। जस्तै कि अब आफूले जन्माएको बच्चा त जस्तो भने राम्रो लाग्छ नि, त्यो पनि हामीले निकालेको गीत सङ्गीत पनि हाम्रो लागि एउटा बच्चा जन्माए सरह नै हो होइन।
हो होइन त, हरेक बच्चालाई माया बराबर,
कुनै बच्चा बराबर हो, अब कुनै बच्चा चाहिँ राम्रो भएर हुर्किन्छ, कुनै बच्चा चाहिँ नराम्रो भएर नराम्रो ट्र्याक लिएर जान्छ, फरकै त्यो एउटै आमा भइकन पनि।
एउटै आमा भइकन पनि हो
तर यो गीत सङ्गीत पनि त्यस्तै नै हो होइन।
हो
त्यसले गर्दा धेरैजना हुनुहुन्छ, अब कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। कसैले नराम्रोलाई नै पोजिटिभ मानेर म यहीबाट अगाडि चिनिरहेको छु भनेर एउटा चिनिनेको हिसाबले 2-4 वर्ष छिमेकीलाई चिनिनेको हिसाबले हिँडिरहनु भएको छ भने कसैले चाहिँ दीर्घकालको लागि पछिसम्मको लागि पनि म यही क्षेत्रमा हुनुपर्छ।
हो यही क्षेत्रलाई लाउँछु भनेर जसले माया गर्नुहुन्छ यो क्षेत्रलाई, लोकसङ्गीतलाई बुझ्नु भएको छ, यी उहाँहरूले चाहिँ यस्ता कुराहरू चाहिँ गर्नु।
त्यही त। अनि
तर जो समग्रमा अब लोक क्षेत्रमा चाहिँ एउटा नीति नियमहरू नभएर अलिकति उथल
नीति नियम नभएको होइन, नीति नियमलाई उल्लङ्घन गर्नेहरू पनि त हुनुहुन्छ होइन।
बढी हुनुहुन्छ, त्यो भएर पनि हो हुन्छ, राम्रो नराम्रो पक्षहरू हो
त्यो भएर पनि हो। नीति नियम त हरेक कुरामा हुन्छ होइन, छ, हुँदै पनि छ, अझै अझै राम्रो पनि हुँदैछ होइन। अब केही सिस्टम आउँदैछ, आउला पनि होइन, राम्रो हुन्छ।
आउँछ। हजुर
तर त्यो दिएको क्रेडिट अनुसारभित्र चाहिँ बस्ने नबस्ने भन्ने कुरा त अब त्यहीँबाट निस्किने कुरा हो, थाहा लाग्ने कुरा हो।
थाहा लागिहाल्छ एकदमै।
अब त्यसमा चाहिँ
तर जे होस् हामी नि के चाहन्छौँ भने अब हामी एउटा मिडिया पर्सन भइकन हामीले पनि यो फलानाको गीत बजाउँछौँ फलानाको बजाउँदैन भन्न हाम्रो पनि धर्मले दिँदैन होइन।
हजुर
हामीले पनि कतिपय कुराहरू चाहिँ देखेर यो गलत हो है भन्दा भन्दा पनि राख्नुपर्ने बाध्यता हाम्रो हुन्छ होइन। तर यसका लागि पनि जस्तै एउटा स्कुल सञ्चालन गर्नका लागि एउटा प्रिन्सिपलले त्योभित्र एउटा बनाउँछ नि होइन, यस्तोलाई मात्रै लिने या यस्तोलाई नलिने या यस्तोलाई चाहिँ भित्र भर्ना नलिने भन्ने खालको एउटा जसरी त्यो एउटा अनुशासन खालको वातावरण हुन्छ नि।
हजुर हजुर,
अब आशा गरौँ समग्रमा चाहिँ सबैजनाले बुझ्नुपर्ने कुरा हो, यो एउटा व्यक्तिले मात्रै बुझ्ने पनि होइन, एउटा संस्थाले मात्रै बुझ्ने कुरा होइन होइन।
त्यही त।
किनकि हामीले धेरै भन्छौँ कि लोकगीतमा विकृति आयो, विकृति आयो, विकृति आयो भनिरहेका छौँ होइन। त्यस कारणले नि यो कुरा फेरि यहाँ उठाउन पर्छ, किनकि हाम्रो आजको गेस्ट पनि हुनुहुन्छ राष्ट्रिय दौरी गीत प्रतिष्ठान गण्डकीमा हुनुहुन्छ क्या तपाईँ चाहिँ होइन, आबद्ध हुनुहुन्छ।
हजुर, म गण्डकीको सदस्य।
त्यस कारणले पनि तपाईँहरूले पनि अलिकति पहल गर्नु पऱ्यो कि त्यस्ता मान्छेलाई चाहिँ एउटा मेम्बर नबनाउने होइन, जसले चाहिँ लोक सङ्गीतलाई चाहिँ बुझ्नु भएको छैन।
हजुर,
अहिले चाहिँ कस्तो भएको छ नि,
जतिजना मेम्बर हुनुहुन्छ जहाँसम्म लाग्छ हाम्रो मेम्बर हुने जो संस्थालाई माया गर्ने, संस्थाभित्र आबद्ध हुनेहरूबाट चाहिँ यो चाहिँ एकदमै छैन होइन, सबैजना राम्रो ट्र्याकमा हुनुहुन्छ।
हजुर छैन, हो त्यो गर्न पर्यो।
जो संस्थाबाट बाहिर हुनुहुन्छ उहाँहरू एक दुईजना हो, त्यो भनिन्छ नि अब एकजनाले गर्दाखेरि त्यो सबैजनालाई त्यस्तो पर्न आएको हो।
अलिकति हो एकदम सबै बिग्रियो, एउटा पानी एउटा माछाले गर्दा पानी धमिल्याउँछ भने जस्तो पनि भयो होइन, यसरी पानी धमिल्यायो सङ्ग्रो।
हजुर हजुर, त्यही एउटा हिलोमा भएको माछाले पानी धमिल्याएको मात्रै हो, त्यति होइन।
ल अहिलेको लागि कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार।
नमस्कार कल्पना छोरी।
नमस्कार शान्ति आमा, सन्चै हुनुहुन्छ?
ठिकै छु।
ठिकै छु। अलि आवाज अलि सानो छ आमाको, अलि ठिक भइसकेको छैन जस्तो लाग्यो हो।
हो। ए अँ।
ल हुन्छ, छिट्टो सन्चो हुनुहोला आमा, स्वास्थ्यको ख्याल राख्नुहोला।
अँ।
र बाँकी कुराकानी चाहिँ चन्द्र कार्की हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है आमा।
ल हुन्छ नानी।
नमस्ते, मेरो पनि यहाँलाई नमस्कार।
नमस्ते नानी। नमस्कार नानी।
हजुर, अनि आरामै हुनुहुन्छ भनिहालौँ मैले चाहिँ, अब बिरामी हुनुहुन्छ भन्ने खबर भर्खरै सुनिहालेँ होइन।
नानीको गीतहरू। म त सन्चो हुन्न नानी, यो बुढी भएर होला नि।
हजुर,
एक उमेर गएपछि त सन्चो नहुने रहेछ हौ नानी।
होइन, अहिले यो फेरि मौसम पनि अब यो चिसोबाट तातोमा आउने क्रम बढेको हुनाले पनि अलिकति मौसम अनुसारले पनि त्यस्तो हुन्छ, आफ्नो ख्याल राख्नु होला।
अँ। नानी, म त के हो यो 60 वर्षसम्म त बिरामी हुन्थिनँ। 60 वर्ष काटेपछि त के के बिरामी हुन्छ हुन्छ, झन् एक वर्ष भयो कति सन्चो हुन्न, कहिले के दुख्छ, कहिले फेरि अलि सन्चो हुन्छ, फेरि बिरामी हुन्छ।
हजुर हजुर, एकदमै स्वास्थ्यको ख्याल राख्नु होला।
नानीको गीतहरू एकदम सुनेछ कि मैले।
हजुर
अनि नानी फेरि अहिले भन्दा नि अझै त्यो गीत गाउने ठाउँ पनि झन् राम्ररी देख्ने के,
है,
एकदम गोरी के, गोरी देख्ने।
thank you आमालाई।
नानीको गीतहरू धेरै सुनेछ। तिजको गीत पनि एकदम राम्रो थियो नानीको, दुईजनाले गाएको थियो है नानी।
हजुर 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 हजुर
हजुर हजुर,
तिजको गीतहरू पनि एकदम राम्रो थियो।
हजुर, सरला पाण्डे बहिनी र मैले गाएको थियौँ।
तर फेरि अँ
मेरो आदरणीय गुरु प्रजापति पराजुली दाजुले चाहिँ लेखिदिनु भएको गीत हो।
अँ नानी हो, त्यो पनि राम्रो थियो।
हजुर
नानीलाई मैले त्यो गीतहरूमा देखिरहेको छु कि, एकदम गोरी देख्ने के, राम्री देख्ने।
हजुर हजुर
मान्छे नि गोरी छ नि आमा, कुरा के गर्नुहुन्छ उसको अगाडि म यहाँ कस्तो देखिन्छु भन्ने कुरा होइन।
हजुर, आमाको नाम पनि शान्ति, कुरा पनि शान्तिसँग गर्नु भएको छ, एकदमै आनन्द आएको छ आमा।
कल्पना नानी पनि, कल्पना छोरी पनि त्यो अघि यहाँ नानी जस्तै थियो भनेर भन्यो होइन, नानीभन्दा पनि दुब्लो थियो पहिला त अलिक। नानीभन्दा पनि दुब्लो थियो। अनि पछि 2-3 वर्ष हरायो छोरी त, त्यहाँबाट आएपछि अलि मोटा रहेछ, त्यति मोटो त होइन।
हजुर हजुर, त्यही त, उसलाई चाहिँ यो गोल्डन I टेलिभिजनले चाहिँ मोटाउनै नदिएर टिभीबाट बाहिर निस्किन्छ भनेर मोटाउन नदिएर रहेछ, गएपछि एकदमै बाहिरै निस्किने गरेर मोटाएर आउनु भएको छ।
अँ होइन, बाहिर त
स्क्रिनमै नदिने
इन्डियामा गएर उहाँ चाहिँ एकदमै इन्डियाको हावापानी फापेछ, नेपालको अलि नफापे रहेछ कि उहाँले।
अँ होइन, यस्तो हो, ज्वाइँसित बस्नु, उहाँ इन्डिया बसेको भएर ज्वाइँले फेरि जस दिन्न भनेर ज्वाइँले अलिक खुवाएर रहेछ क्या छोरीलाई।
हो, त्यो पनि हो।
एकदम एकदम।
फेरि बुढाबुढीसँगै बसेपछि सन्तोष पनि हुन्छ,
हजुर हो नि, आफ्नो फ्यामिली भनेको
हो
छुट्टिएर बसेपछि अलिकति मनमा टेन्सन पनि हुन्छ, त्यही भएर हो।
आफ्नो परिवार भनेको आफ्नो हो नि त। हजुर
अहिले आमुने अहिले त्यहाँ टेलिभिजनमा भन्दा बाहिर आमुने सामुने अलिक दुब्लो छ। यसमा अलिकति यो फोक्सले मोटो देखाउँदो रहेछ कि।
हजुर, त्यही त।
हो त नि, अब बल्ल आनन्द ढुक्क लाग्यो।
बाहिर आमुने सामुने भेटेको छु नि मैले कल्पना छोरीलाई, त्यति मोटो छैन।
है हजुर हजुर, मलाई नि आम्ने सामने देख्दाखेरि चाहिँ बोलाउनु होला है आमा।
चित्तको त आएको त छोराछोरीको आमा पनि त्यतिको चाहिन्छ क्या।
आमा सुन्नुभयो?
हजुर।
मलाई पनि यसरी नै आम्ने सामुन्ने देख्नुभयो भने चाहिँ चन्द्र छोरी भनेर बोलाउनु होला।
बोलाउँछु नि, मैले चिन्छु के अरे नानीलाई, पहिलादेखि नै चिन्ने।
हजुर
अनि एउटा गीत छ नि नानीको, त्यो के अरे, म त फेरि गीत त जान्दैन, सुन्नु त अति सुन्छ।
हजुर।
त्यो के अरे हाम्रो गाउँमा लैनु भैँसी दुधको कि मोही छैन कि के, हो, त्यो एकदम मन परेको के मलाई।
कोही छैन, म जत्तिकै कोही छैन। हजुर हजुर
त्यो गीतमा पनि देखेको नानीलाई।
हजुर।
अनि एकदम
मलाई अहिले चन्द्र कार्की भनेर चिनाएको गीत नै त्यही हो आमा, एकदमै सबैले सुन्नुभएको गीत।
नानीलाई, नानीको नाम त बल्ल सुन्यो त्यतिखेर त म त फेरि नाम पनि याद नगरे बिचरा।
हो, मैले अघि के भनेको थियो हो, गीत त सबैले हेर्नुहुन्छ क्या, नाम चिन्नलाई मैले आज समातेर यहाँ लिएर
हजुर हजुर
हो हो हो, आज
आएँ।
हजुर
मात्रै हो नाम सुनेको मैले त। नानीलाई पहिलादेखि नै सुनेको, के अरे त्यो गीतहरू सुनेको हो। त्यो मै छैन भन्ने गीतमा पनि असाध्यै राम्रो लागेको कि नानी मलाई।
हजुर हजुर, धन्यवाद आमा।
अनि अघिदेखि फोन लगाएँ, लागेन।
हजुर
अनि कल्पना छोरी पनि आमुने सामुने त्यति दुब्लो मोटो छैन बिचरा, त्यतिको त चाहियो। ए साह्रै दुब्लो पनि अलि हुन्न के, दुई दिन बिरामी भयो भने झन् मुसा जस्तो देख्छ।
हजुर।
यतिको
त्यही भएर म नि
मोटो।
ठिकै छ।
अलिकति मोटाउने कोसिस गर्छु। अनि अझै अझै मेरो गीतहरू पनि सुनिदिनु होला
दुईवटा बाबुहरू भएपछि अलिकति मोटाउँछ कि हामी आइमाईहरू, त्यस्तै
हजुर हजुर।
है आमा।
हो।
शान्ति आमा, अब आगामी
हजुर।
मेरो गीतहरू पनि सुनिदिनु होला।
दिनहरूमा होइन उहाँका गीतहरू चाहिँ सुन्नु होला, सल्लाह सुझाव चाहिँ उहाँसँग नभए नि मलाई यहाँ भनिदिनु भने नि म पुऱ्याउँछु है।
ल ल
हजुर।
ल हुन्छ, अहिलेको लागि बिदा मागौँ है।
ल, हुन्छ हुन्छ नानी, ल दुइटै नानीहरूलाई आशीर्वाद ल।
ल ल, धन्यवाद आमा।
हस्, धन्यवाद छ आमालाई। हुन्छ, शान्ति आमा हुनुहुन्थ्यो। र अबका लागि चाहिँ एउटा हाम्रो आजको कलाकार हुनुहुन्छ लोक तथा दोहोरी गायिका चन्द्र कार्की शर्मा सरको सजिएको अर्को एउटा लोक भाकालाई स्थान दिन्छु। त्यसपछि फेरि यो रमाइलो कुराकानी त छँदै नै छ। अहिलेको लागि रमाइलो लोक भाका कार्यक्रम लोक लहरीमा। हजुर, अहिले टाढी खेतमा यो भाकाले नै हो चन्द्र कार्कीलाई यो क्षेत्रमा चाहिँ मैले केही गर्नुपर्छ भन्ने एउटा जोस र जाँगर जुन इच्छाले चाहिँ गीत गाउनुभएको थियो, त्यसपछिको झन् जिम्मेवारी चाहिँ बढेको यो गीत होइन।
हजुर हजुर, एकदम हजुर
एकदमै खुसी लागेको छ आज यो गीतको सुरुवातदेखि हामी सँगै छौँ र अहिले पनि सँगै नै हुन पाइरहेका छौँ, एकदमै खुसी छौँ हामी।
एकदम।
र समय अलिकति कम छ, यो समयलाई कसरी नै रोक्न सक्ने क्षमता त छैन हामीले, झन् कसरी होस्। र अब चाहिँ अब यो देश विदेशको यात्राहरू भइ नै रहेको छ होइन, लगभग कतिवटा देशमा तपाईँ गइसक्नु भएको छ?
हजुर। त्यही 6-7 वटा देशमा चाहिँ जाने अवसर मिल्यो, जाने मौका पाएको छु।
मिलेको छ।
हजुर।
हजुर, र हामीले सुनिरहेका छौँ कि अब पनि बसाइ विदेशकै हुन्छ भन्ने पनि सुनेका छौँ।
अनि हजुर
अब त्यो पनि दर्शकहरूलाई भनिदिनु पर्छ, चन्द्र कार्की फेरि अब कहिले आउने होइन, चन्द्र कार्कीलाई चाहिँ फेरि बिर्सिन त भएन नि त दर्शकहरूले होइन, बिचमा चाहिँ गीतहरू बनाउने।
हजुर। भएन भएन। हजुर हजुर, बिचबिचमा चाहिँ मैले गीत बनाउने त्यो त निरन्तर दिन्छु मैले यो क्षेत्रलाई होइन, किनभने अब यही क्षेत्रबाट चन्द्र कार्की भनेर मलाई चिनिने अवसर मिल्यो, मौका मिल्यो होइन।
हजुर, हो,
त्यसैले यो क्षेत्रलाई मैले त्याग्न त सक्दिनँ चाहेर पनि होइन, किनभने मेरो एकदमै मनबाटै आफूलाई इच्छा जागेर अगाडि बढेको क्षेत्र हो होइन।
गर्छु भनेको काम हो, एकदमै
अब मैले आफूले गर्छु भनेर थालेको काम हो, ढिलो भए पनि मैले गरेरै छाड्छु भनेर अँगालेको पेसा हो यो होइन।
हो, हो,
अब यसैले नै मलाई अब देश विदेश घुम्ने जाने मौका पनि अवसर पनि मिलेको छ। अब चाहिँ म युके जाँदैछु, यही महिनामै जान्छु, अब केही दिनमै युके जाँदैछु।
हजुर। भनेपछि हामीसँग चाहिँ बिदाई केही दिनको बिदाई हो भन्नुपर्छ होइन, केही महिना या केही वर्षको लागि मात्रै हो।
बिदाई भन्नाले हजुर केही समयको लागि चाहिँ हजुर हजुर।
फेरि यो होइन कि चन्द्र कार्की फेरि नआउने होइन,
होइन होइन, त्यो त होइन। मेरो अब आफ्नो नेपालीपन, नेपाली मन त म कहीँ गए पनि बिर्सिन सक्दिनँ होइन, छोड्न सकिँदैन।
बिर्सिन सकिँदैन हो।
मेरो आफ्नो गाउँ हो, आफ्नो ठाउँ हो, म जसरी पनि म आइहाल्छु। तर त्यसैले अहिले आउँदा बित्तिकै, योभन्दा अगाडि पनि म युकेमा थिएँ, आउँदा बित्तिकै मैले यो डाली रित्तै भयो गीत आउँदा बित्तिकै भिजुअल गरेँ होइन, गीत निकालेँ।
हो
अनि अब फेरि तत्कालै जाँदैछु। केही समयको लागि मात्रै मेरो बाबु नानीलाई म वहाँ गएर अनि बाबु नानीलाई नि लगेर सेटल गरिसकेपछि चाहिँ फेरि म यही क्षेत्रमा नै अगाडि बढाउनको लागि आउनेछु।
हो, अहिले पहिला सुरुमा चाहिँ अब
तर वहाँ बसेर पनि मैले गीत सङ्गीत चाहिँ छोड्दिनँ। मैले युके बसे पनि युकेमा पनि निर्माया रोटी घर छ होइन, अब त्यहाँ समय निकालेर बेलुकाको टाइममा त्यहाँ जान्छु अनि प्रोग्रामहरूमा पनि हिँड्छु।
छ हो,
वहाँ गएर पनि काम त मेरो यही हो, तर यति हो कि वहाँ अब यहाँ चाहिँ छिटो नदेख्नु होला।
देखिँदैन, अलिक छिटो देखिँदैन यहाँको चाहिँ।
अब त्यो फेसबुकमा चन्द्र कार्की भनेर युट्युबमा फेसबुकमा हेर्नुभयो भने चाहिँ देख्न पाउनुहुनेछ होइन। वहाँ पनि मैले निरन्तर दिइरहनेछु, सबैले हेरिदिनु होला।
हजुर हजुर हजुर, पक्का पनि त्यहाँको बसाइ तपाईँको राम्रो छ, किनकि एउटा पारिवारिक वातावरणलाई पनि म्यानेज गर्नुपर्छ होइन।
हजुर हजुर, एकदमै एकदमै।
आमा भइसकेपछि होइन, एउटा गायक एउटा क्षेत्र आफ्नो छ भने पनि एउटा परिवारको एउटा क्षेत्र त्यो पाटोलाई नै राख्न हो एकदमै सबैभन्दा महत्त्वपूर्ण काम त अब आफ्नो परिवारको जिम्मेवारी भयो होइन।
यो त एउटा जब हो सबैको होइन, आफ्नो आफ्नो जब हुन्छ, त्यस्तै हो यो पनि हाम्रो लागि। हजुर एकदमै। अब मेरो बाबु नानी मेरो श्रीमान उही युकेमै हुनुहुन्छ, मेरो घरमा सासू ससुरा सबै हुनुहुन्छ होइन। अब सबैलाई मेरो घरको आमा बुवा, आमा यताको आमा सबैलाई होइन हेर्नुपर्ने हुन्छ।
हो हजुर,
अब उहाँहरूकै सल्लाह सुझावले, उहाँहरूकै मायाले मैले अहिले आएर पनि यो क्षेत्रमा अगाडि बढ्न पाएको छु उहाँहरूकै सपोर्टले होइन।
हो एकदमै। यो उमेरमा आएर यो क्षेत्रमा लाग्नु भनेको एकदमै ठुलो कुरा हो।
त्यही त, अनि आएर पनि म अहिले एकदमै त्यसको लागि चाहिँ म मेरो परिवारप्रति पनि एकदमै आभारी छु होइन।
हजुर हजुर,
उहाँहरूकै सपोर्टले गर्दा त म अहिले यसरी हिँड्न पाएँ, मौका मिलेको छ, पाएको छु।
मिलेको छ होइन। कसैले पनि सोच्दैन होला कि एउटा बिहा गरिसकेर बच्चा बच्ची भइकन पनि एउटा सासु ससुराले गीत गाउन बुहारीलाई पठाउनुहुन्छ भने त्यो त एकदमै ठुलो कुरा, एउटा समाज परिवर्तनतिर जाँदैछ भनेर चाहिँ उदाहरण चाहिँ हाम्रो चन्द्र कार्की हुनुहुन्छ होइन।
त्यसैले मेरो लागि त उहाँहरू सबैभन्दा ठुलो होइन। हजुर एकदम, हजुर हजुर एकदम हजुर
उहाँको चाहिँ बसाइ पनि असाध्यै राम्रो होस् होइन। हामी फेरि आउने बित्तिकै फेरि उहाँसँग फेरि दर्शकहरूसँग यसरी नै हामी फेरि लिएर पनि आउने एकदम मन छ होइन।
हजुर। फेरि नयाँ गीतको साथ फेरि यसरी नै कुराकानी गर्नलाई आउनेछु।
फेरि आउनु छ मन, आउने वातावरण चाहिँ पक्का पनि मिलाउनेछौँ।
हजुर
र समय एकदम अन्तिम छ होइन। चन्द्र कार्की भनिसकेपछि धेरै आमाहरूलाई चाहिँ एउटा गीत चाहिँ जो तिज के हो बाटुली बुझ्ने भए आइज मसँग होइन। तिज त छैन किनकि हामीले हरेक वर्ष तिज कार्यक्रम राख्छौँ, एकचोटि चन्द्र कार्कीलाई भेटेका थियौँ, त्यसपछि हामीले भेट्न पाएका छैनौँ तिजको बेलामा होइन।
हजुर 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 हजुर।
त्यो बेला चाहिँ रुवाबासी नै भएको थियो होइन, कतिको सम्झना छ होइन।
आज तिजकै गाउनु पर्यो।
त्यो बेलामा तिजको कुराकानी गर्दा चाहिँ हाम्रो मेरो दिदीबहिनीहरूको मन भारी भएको थियो होइन।
धेरै नै। हजुर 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 एकदम हजुर।
त्यसकारण त्यसलाई पनि अहिले सम्झिँदै अलिकति आमाहरूलाई चाहिँ यो गीत मनपर्ने भएर अलिकति यो गीत चाहिँ गुनगुनाएर पछि बिदा मागौँला जस्तो लाग्यो।
अघि भर्खरै शान्ति आमाले पनि गीत गाउनु भएको थियो तिजको गीत भनेर।
आमाले नै भन्नुभएको थियो एकदम
विशेष गरी आमाको नाम लिँदै सबैजनालाई म एउटा यो सुनाउँछु होइन।
सबैजना टुक्का गाउनु।
यो बेला न कुबेला के भन्छन् त्यस्तै भयो है।
हजुर, तर पनि एउटा के हो, सङ्गीत त सङ्गीतै हो नि होइन, लोकगीत त लोकगीत हो।
हजुर
तिजका गीतहरू यस्ता होइन नि फेरि टिभी बन्द गर्न पर्ने खालको होइन नि त।
हजुर, त्यो होइन है, नसोच्नु होला है।
उहाँका गीत चाहिँ त्यो सुनेर सिक्ने खालको छ होइन।
हजुर
त्यस कारणले पनि केही हुँदैन। अहिले त गीतहरू झ्यासम्यास तिजका अहिले नै आइसकेका छन् होइन।
आइसक्यो।
हामी आशा गरौँ कि वैशाखपछि नभेटे पनि अहिले नै एउटा तिजको चाहिँ दिदीबहिनीको महसुस गर्न पनि मिल्छ होइन।
हजुर हजुर।
अलिकति गाइदिनु होला।
वर्ष र दिनमा तिज पर्व आउँछ, वर्ष र दिनमा तिज पर्व आउँछ, तिजमा बरीलाई रमाउन मन लाउँछ, तिजमा बरीलाई रमाउन मन लाउँछ, खाइन्छ मजाले लाइन्छ स्वासित, खाइन्छ मजाले लाइन्छ स्वासित, तिज के हो बाटुली बुझ्ने भए आउन मसित, तिज के हो बाटुली बुझ्ने भए आउन मसित, तिज के हो बाटुली बुझ्ने भए आउन मसित।
हजुर, एकदमै धन्यवाद छ है, किनकि यो गीत धेरैजनाले सुन्नुभएको छ, तर चन्द्र कार्की गाउने मान्छे, गीत गाउने मान्छे सरला पाण्डेको साथमा चाहिँ चन्द्र कार्की नै हो भनेर अलि धेरैले चाहिँ, किन त्यहाँ धेरैजना नाच्नु भएको छ होइन।
हजुर हजुर, म यो अनि म आफै नाचेको छु।
त्यस कारणले आमाहरूले चाहिँ स्वर त कसो कसो भन्ने भएको छ होला होइन, यो गीत गाउने छोरी नै उहाँ नै हुनुहुन्छ होइन।
हजुर,
अब चाहिँ एकदम बिदा माग्नुपर्छ, बाँकी जीवनका लागि धेरै शुभकामना फेरि पनि एकपल्ट दिँदै यो समयका लागि पनि धन्यवाद। अन्त्यमा चाहिँ दर्शकहरूलाई चाहिँ चन्द्र कार्कीले के भन्न चाहनुहुन्छ?
एकदमै सम्पूर्ण यो हाम्रो गोल्डन I television लोकलहरीमा जुट्नुहुने सबैजना हेर्नुहुने दर्शक श्रोता भगवान्हरूलाई फेरि पनि म नमस्कार गर्न चाहन्छु। म लोकदोहोरी गायिका चन्द्र कार्की। केही गीतहरू मेरा आउँदैछन्, आउने छन्, म यहाँ नभए पनि गीतहरू बज्ने छन्, यहाँहरूले हेरिदिनु होला, सुनिदिनु होला, माया गरिदिनु होला र युट्युबमा गएर चन्द्र कार्की भनेर सर्च गरेर पनि मलाई कुनै बेला समय मिलेको बेलामा चाहिँ हेरिदिनु होला अनि सल्लाह सुझाव पनि मलाई कमेन्टमा लेखिदिनु होला भन्न पनि म चाहन्छु। यहाँहरूलाई यो मेरो आग्रह हो। म जहाँ गए पनि जहाँ रहे पनि गीत सङ्गीतलाई नै अँगालेर हिँड्नेछु, अँगालेर बस्नेछु होइन। मैले मेरो आफ्नो यो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ होइन, आफ्नो नेपालीपन र नेपाली मन चाहिँ जहाँ गए पनि मेरो रहिरहनेछ। हजुरहरूको माया सधैँभरि म बोकेर शिरमा राखेर हिँड्नेछु। यहाँहरूले चाहिँ मलाई कतिजनाले चिन्नु भएको छ, कतिजनाले चिन्नु भएको छैन, नचिनेकोले पनि चिनिदिनु होला, हेरिदिनु होला, सुनिदिनु होला र मलाई मेरो बारेमा बुझिदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। र मलाई विशेष विशेष गरी धन्यवाद चाहिँ मेरो एकदमै मन मुटु मिल्ने मेरो साथी पहिल्यैदेखिको है, कल्पना कल्पनालाई मैले एकदमै धेरैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आभारी छु म यसरी आएर बोल्ने मौका अवसर दिएकोमा। र पछाडि मेरो भाइहरू हुनुहुन्छ दुई तिनजना, त्यहाँ भाइहरूले कहिले गीत बजाइदिनु भएको छ, कहिले फोन उठाइदिनु भएको छ, कहिले त्यहाँ यो मिलेन भनेर सच्याइदिनु भएको छ। यो भाइहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु।
हो,
भाइहरूप्रति पनि म एकदमै आभारी छु। क्यामेरामा देखाइरहनु भएको छ, भाइहरूले धेरै ठुलो सपोर्ट गर्नुभएको छ। हामी दुईजना पर्दा अगाडि छौँ, पर्दा पछाडिबाट ठुलो काम र ठुलो सहयोग र मेहनत चाहिँ विशेष गरी हाम्रो भाइहरूले गर्नुभएको छ।
मेहनत चाहिँ उहाँ छ होइन?
र यो गोल्डन I television लगायत सम्पूर्ण यो होल टिमलाई नै एकचोटि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हजुर
धन्यवाद यो मौकाको लागि। नमस्ते।
हजुर, आज चाहिँ असाध्यै रमाइलो भयो होइन। हुन त मैले हरेक विधाका कलाकारहरूलाई चाहिँ लिएर आउने गर्दछु, कहीँ न कहीँ अलिकति म के सोधौँ के भनौँ भनेर अलिकति सङ्कोच लाग्थ्यो भने आज चाहिँ त्यस्तो लाग्दैन मलाई, किनकि एउटा सहकार्य गर्ने एउटा समकालीन साथी पनि हुनुहुन्छ होइन, एउटा लोक क्षेत्रलाई एकदमै बुझ्ने कोसिसमा चाहिँ एकदमै क्रियाशील हुनुहुन्छ र भोलिका दिनमा उहाँको भविष्य एकदम उज्जवल हुनेछ, दर्शकहरू हुनुहुन्छ उहाँको साथमा, त्यस कारणले पनि राम्रो मात्रै गर्नुहुनेछ, नराम्रो गरेमा तपाईँको गाली खान पनि तयार हुनुहुन्छ होइन।
एकदम
र जुन दिन उहाँको गीतहरू नयाँ बजारमा आउला त्यो सबैभन्दा पहिला मैथिलीमै आउँछ, तपाईँ ढुक्क हुनुहोला, मैले त्यो गीतहरूलाई स्थान पनि दिनेछु। र जहिले नेपाल फर्किनुहुन्छ फेरि उहाँसँग कुराकानी हामी पक्का पनि गर्नेछौँ। अब चाहिँ समयले एकदमै धेरै नेटो काटिसकेको छ, जाँदा जाँदै उहाँको एउटा लोक भाका पनि छोड्नुपर्ने हुन्छ। यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने सबै दर्शकलाई धन्यवाद छ। फोनमा कुराकानी गरेर साथ दिनुहुने दर्शकलाई पनि धन्यवाद र हाम्रो टेक्निकल रुममा रहेर साथ दिनुहुने भाइहरूलाई पनि विशेष धन्यवाद। र यो समयको लागि लोक तथा दोहोरी गायिका चन्द्र कार्कीलाई पनि विशेष धन्यवाद दिँदै अब चाहिँ एकदम बिदा माग्नुपर्छ है। एकदम रमाइलो भएको छ है, अब जान त पर्यो पर्यो जसरी नि है। यो वेशभूषाको लागि चाहिँ लालीगुराँस सांस्कृतिक परिवार रानी पोखरालाई पनि धन्यवाद छ। यसका सञ्चालक ताराबहादुर गुरुङ, साथमा लक्ष्मी गुरुङ हुनुहुन्छ। तपाईँ कुनै कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँलाई जातीय वेशभूषा र गरगहनाको खोजीमा आउनुहुन्छ भने पक्का पनि सम्झिनु होला भन्दै भुल्नै भयो धौ होइन हो।
भुल्नै गाह्रो भयो।
हजुर, यो गीत
सँगसँगै घुमेको पोखराको फेवाताल तिम्रो माया जाल, लास्टमा पोखराकै गीत, पोखराकै चेली भएको हुनाले पोखराकै गीत सुनाउन चाहन्छु।
किनभने उहाँ जाँदै हुनुहुन्छ होइन, मलाई चाहिँ भुल्न धौ हुने भयो, उहाँलाई चाहिँ पोखरा भुल्न धौ हुने भयो होइन, जे भए नि कुरा एउटै हो।
हजुर हजुर।
यो गीत छोड्दै आजको बसाइबाट हामी दुवैजना बिदा माग्छौँ। हवस् त, नमस्कार।